हेलो, गुड मर्निङ साथीहरू है। आज मेरो छुट्टीको दिनमा है, मैले आज सुँगुरको मासुको अचार यहाँ बनाउनु आँटेको छु। यो चाहिँ मैले हिजो नै मेरिनेट गरेर होइन राखेको थिएँ होइन। अनि अब मैले आज चाहिँ फ्राई गरेर मासुको अचार बनाउनु लागेको छु साथीहरू। अनि यो बोसो क्या मैले खराएको, यो पनि भरे मैले अचारमा हाल्छु। यो नि यस्तो मिठो हुन्छ। फेरि अझै एकपल्ट यसलाई अलिकति पकाउनु पर्छ है। यसरी मैले चाहिँ मासुको अचार बनाउनु आँटेको छु साथीहरू है। अनि यसलाई मजाले यसरी फ्राई गरेर अनि भरे चाहिँ मजाले मसलाहरू अदुवा लसुनहरू मोलेर अचार बनाउँछु है। यो मेरो आफ्नै स्टाइलमा छ है साथीहरू। मैले चाहिँ कसरी अब यतिकै बनाएको क्या, अब आफ्नै स्टाइलमा भनौँ न, तर एकदमै धेरैपल्ट मैले बनाइसकेँ यो अचार। अनि मेरो यो चाहिँ साथीहरू बहिनीहरूले चाहिँ एकदमै मिठो मानेर खाइदिन्छ होइन। त्यो भएर चाहिँ मैले आज फेरि मेरो छुट्टीको दिनमा चाहिँ मैले बनाउनु आँटेको छु यो अचार आज। त्यही भएर आज तपाईँहरूलाई पनि यसो देखाउँ कि भनेर नि साथीहरू बनाउँदैछु है भिडियो। ल साथीहरू, मासु चाहिँ होइन मैले फ्राई गरिसकेँ। ल साथीहरू हेर्नु त यति भयो है, अघि चाहिँ भरि थियो नि त मासु होइन, फ्राई गरेपछि चाहिँ यति भयो है। अब यसलाई यो चाहिँ यसको फर्स्ट स्टेप चाहिँ मैले सकेको छु है। अब यो चाहिँ यसपछि चाहिँ अब मैले मसलाहरूको लागि रेडी गर्छु होइन। अनि त्यसपछि लास्टमा चाहिँ मसला मोल्ने होइन, त्यसपछि चाहिँ खानुको लागि रेडी हुन्छ साथीहरू मेरो अचार है, मासुको अचार। को अचारको लागि मैले चाहिँ मसलाहरू बनाउँदैछु साथीहरू है। मासु योमा चाहिँ अदुवा र लसुन फ्राई गरेर यस्तो भयो होइन। अब यसमा चाहिँ मैले मिक्स मसलाहरू अलरेडी मैले पिनेर राखेको छु होइन। यसमा चाहिँ अब मसला अनि त्यसपछि अलिकति टिम्बुरको छोप पनि राख्छु के। अनि टिम्बुर चाहिँ अब अलिक मलाई चाहिँ मजाले टिम्बुर लागेको मिठो लाग्छ है, तर कति मान्छेहरूलाई चाहिँ फेरि टिम्बुर त्यति साह्रो मन पर्दैन रहेछ क्या। धेरै टिम्बुर लाग्यो भने चाहिँ परर मुख गऱ्यो भन्दो रहेछ है साथीहरू। त्यही भएर आफ्नो स्वाद अनुसारको मात्रै बनाउनु हुन्न रहेछ है। खानेकुरा चाहिँ अरूलाई पनि कस्तो मनपर्छ भनेर ध्यान दिनुपर्ने हुँदो रहेछ साथीहरू। यो मैले मसरुम क्या सिताके मसरुम फ्राई गरेँ आज। म यसको नि यो मसरुमको नि यो यस्तो पाराले चाहिँ अचार बनाउने फ्राईको लागि अलिकति गरेको छु कि। यो मैले फ्राई गरिसकेँ अलरेडी, ठुल्ठुलै हो क्या। यो चाहिँ फ्रेस सिताके मसरुम ल साथीहरू। अनि यो पनि आज मैले फर्स्ट टाइम बनाउन आँटेको छु, कस्तो हुँदो रहेछ भनेर। अब यसमा चाहिँ त्यही अब यो पाकिसक्यो लसुन अदुवा होइन। मैले लसुनलाई चाहिँ त्यो डल्लो डल्लै फ्राई गरेर अनि पाकेपछि चाहिँ यसलाई मिक्स गरेको थिएँ। अनि त्यसमा अदुवा चाहिँ काटेर हालेँ। अनि खोर्सानी पनि अलिअलि त्यो हरियो खोर्सानीहरू हालिदिएको मिठो हुन्छ यो पनि। अब यसमा चाहिँ मैले एड गर्ने भनेको खोर्सानीको धुलो अनि मसला है, मिक्स मसला सबै मैले रेडी गरेर राखेको छु। अनि त्यसपछि चाहिँ म त्यो के अरे टिमुरको छोप पनि हाल्छु। त्यसपछि चाहिँ यो अचारको मसला चाहिँ रेडी नै भइसकेको हुन्छ है। त्यसपछि चाहिँ त्यस मासु मोलेपछि लास्टमा मैले के अरे लेमन जुस हाल्छु होइन। त्यसपछि चाहिँ अचार रेडी हुन्छ है। मसलाहरू चाहिँ मेरो यसरी छ ल। यो मिक्स मसलाहरू मैले सबै पिनेर मैले अलरेडी रेडी गरेर राखेको हुन्छु के। मसला अचार बनाउँदा चाहिँ मैले यो युज गर्छु होइन। अनि यो टिम्बुरको धुलो भइहाल्यो। यो अकबरेको पेस्ट मैले आफैले बनाएको हरियो अकबरेको पेस्ट है। यो चाहिँ पकाएर बनाएको के। मैले यो अचारमा पनि यही हाल्छु क्या। अहिले हालिसकेँ मैले सबै मसलाहरू चाहिँ, यिनीहरू यो मसलाहरू चाहिँ अहिले हालिसकेँ ल साथीहरू। यहाँ यस्तो भयो ल। अब अचारको लागि मसला चाहिँ मैले सबै हालिसकेँ। अनि अब यो पाकेछ। अनि अब यसमा चाहिँ मासु मोल्ने, मासु मोलिसकेपछि चाहिँ अचार चाहिँ रेडी हुन्छ साथीहरू होइन। अनि लास्टमा चाहिँ अलिकति लेमन जुस त चाहिँ अलिकति अमिलो मिठो हुन्छ नि त। अनि राखेर चाहिँ अचार चाहिँ सिसामा हालेर मजाले 1-2 महिना चाहिँ मजाले स्टोर गरेर खानु सकिन्छ, बिग्रिँदैन यो है साथीहरू। तर हाम्रो चाहिँ एकैछिनमा हाम्रो काम गर्दाखेरि चाहिँ हाम्रो बहिनीहरूले चाहिँ एक हप्तामै सकिन्छ कि, एक सिसा चाहिँ एक हप्ता पनि टाइम लाग्दैन हौ, 1-2 दिनमै सक्छ होला हौ। अनि यसरी सबै रेडी भइसक्यो साथीहरू है। मैले मसलाहरू सबै राखिसकेँ, मसलाहरू यस्तै छ है। मासु भयो, अब यसलाई चाहिँ यतातिर मोल्ने। अनि लास्टमा तोरीको काँचो तेल पनि माथिबाट राख्छु मैले है।
त्यसले तोरीको तेलले चाहिँ एउटा एकदम एक प्रकारको मिठो बास्ना आउँछ होइन। मलाई चाहिँ मनपर्छ क्या त्यो तोरीको तेल, काँचो तोरीको तेलको। त्यो भएर मैले चाहिँ तेल धेरै चाहिँ तेल हाल्दिनँ कि साथीहरू, एकदम त्यो तेलमा चर्लम्मै डुबाएर चाहिँ अचार नबनाउने होइन। अब त्यो चाहिँ अब लामो समय राख्नुको लागि चाहिँ त्यस्तो गर्दा गर्नुपर्छ, गर्दा राम्रो हुन्छ होला, तर धेरै तेल पनि त्यति साह्रो मलाई चाहिँ मन नपर्ने है। त्यही भएर यी साथीहरू अब यो कस्तो मजाले अब मसला रेडी भयो है। अब यसमा चाहिँ मासु मोलेपछि चाहिँ मासुको अचार रेडी। मेरो लास्टमा अब फिनिसिङ भएपछि फेरि हेर्नु साथीहरू है। मेरो मासु अचार चाहिँ एकदमसँग रेडी भयो होइन। लास्ट अब यो लास्ट हो है। मैले चाहिँ अलिकति अमिलो पनि यस्तरी निचोरेर लाग्यो र सुकेछ, रस चाहिँ छैन रहेछ अलिअलि। अलिअलि अब निचोर्नु नसकेको के हो मैले। अब यति भयो हुन्छ। ल अब चाहिँ यी मजाले एकदमै फाइनल्ली रेडी भयो अचार साथीहरू। ल यसरी अचार तपाईँहरू पनि बनाएर खानुहोला है, यस्तो यो स्टाइलले मिठो हुन्छ। ल साथीहरू, मैले दुई खालको अचार बनाएँ है। यो मसरुमको अचार है, आज चाहिँ यो अलिक अर्कै पारा मैले मसरुमको अचार बनाउँछु, तर मैले चाहिँ अरू बेला चाहिँ मैले क्रिस्पीवाला बनाउँछु होइन। यो मसरुमको, यो वेस्टर्न मसरुमको क्या बनाउँछु नि त। अनि आज चाहिँ मैले सिता यो मिसाको धेरै चाहिँ यो सिताके मसरुम छ होइन। आज चाहिँ मैले अलिकति यो चाहिँ सफ्ट टाइपको बनाएको छु होइन साथीहरू। यसले मैले चाख्दा चाहिँ मलाई चाहिँ एकदमै मिठो लाग्यो क्या। यो मेरो मैले चाहिँ यत्तिकै ट्राई गरेको, मलाई चाहिँ त्यसो यस्तो रेसिपीहरू यत्तिकै आफूले यत्तिकै बनाउनु, यत्तिकै यस्तो यस्तो हालेर यस्तो गरेर बनाउँदा कस्तो हुन्छ होला भनेर मलाई चाहिँ त्यो अलिक उयो लाग्छ क्या। अनि बनाउँछु नि त, ट्राई गर्छु कि। तर यो पनि एकदम मिठो हुँदो रहेछ। I think उनीहरूलाई सबैलाई मनपर्छ जस्तो लाग्छ है। यो चाहिँ सफ्ट टाइपको, तर यो बिग्रिँदैन, यो पनि यति छिटो चाहिँ बिग्रिँदैन जस्तो लाग्छ, किनभने मैले यसलाई मजाले फ्राई गरेको छु, तर यस्तो क्रिस्पी चाहिँ नबनाएको क्या साथीहरू। मैले अरू बेला चाहिँ क्रिस्पी बनाएर बनाउँथेँ, मसिनो बनाएर अचार चाहिँ। आज चाहिँ मैले यसरी बनाएको, अलिक ड्राई ड्राई टाइपको, तेल पनि नहालेको बेसी होइन, यस्तो छ। अनि यो चाहिँ अब मासुको अचार भइहाल्यो। अनि यो चाहिँ अब मासुको अचारको लुक्स चाहिँ यस्तो आयो साथीहरू लास्टमा। अनि अब यो मजाले मिक्स गरेर एकछिन राख्छु होइन, त सेलाएपछि चाहिँ अनि बट्टामा हालेर अनि खानुको लागि चाहिँ अब रेडी नै भइसकेको छ। यो यस्तो भयो ल साथीहरू, ल है त। यो मसरुमको अचार अब एकदम मिठो मन पराउँछ होला भन्ने लागिरहेछ। पछि म यसको पनि रेसिपी सेयर गर्छु नि साथीहरू, ल है हुन्छ, बाई। आजको मेरो अचार यस्तो छ। आजको छुट्टीको मेरो काम चाहिँ यस्तो भयो साथीहरू।